कसले हेरेको अहिले? ठिक छ गाइस, मुस्ताङको सिनहरू हामी निहाल्दै निरन्तर निरन्तर हामी यात्रामा छौँ, जुन यात्रा अविस्मरणीय सम्झनालाई बन्नेछ भन्ने हामीलाई लाग्छ।
टक्कै उयो छ कि टिभी छ 32को। ए
हाम्रा केही साथीहरू हुनुहुन्छ यहाँ पछाडि,
नुहाउनु पर्छ यार म त।
दुई तिनजना साथीहरू हुनुहुन्छ है।
झारकोट।
हामी मुक्तिनाथ मन्दिर दर्शनको लागि अघि बढिरहेछौँ। हिमालहरू देख्न सकिन्छ, हिमालय हिमाल, वरिपरि हिमाल, जहाँ हिउँ हिजो मात्र परेको रहेछ।
हिउँ पर्यो फुर्नु।
हिमाली भेगैमा। अनि के भन्छ गाइज, गाना अलिक आएन है, पछाडिबाट ब्याकग्राउन्डबाट सपोर्ट गर्नु होला, अलिक लाउड एन्ड क्लियर। यति साह्रो तिमीमा कि के भन्छ गाइज, अलिअलि गानाले सपोर्ट गरौँ।
स्याउको सिजनमा त स्याउै स्याउ लडेको हुन्छ होला बाटैभरि नि।
ढुङ्गाले होइन, स्याउले हान्नु भएको।
यहाँ अहिले स्याउले हानेर पङ्लक्क पार्दै भनेको।
यहाँ आइज।
त्यतिखेर भाइ स्याउ कसरी केजी हुन्छ होला?
100 80 100।
म कति छ अहिले?
ओइ
200-250।
यो भनेको रुखबाट टिपेर लानुसम्म केही फ्रेस
फ्रेस।
त्यही र।
हुन्छ क्या। यहाँ टोकेर खाँदैन नि, टक्क गराउँछ अनि उता पनि फ्यास्स गराउँछ क्या।
यहाँको टक गर्छ, उता
गरिब रहेछ, फ्यास गर्छ।
स्याउको जिल्ला भनेर पनि चिनिने मुस्ताङको स्याउको बारेमा केही तपाईँहरूले पनि यहाँ मुस्ताङ मार्फा लगायत उहाँ हाम्रो भाइले भनिरहनु भएको छ, यहाँको स्याउ खाँदाखेरि चाहिँ बोटमै टिपेर खाँदा ट्वाक्क गर्छ त।
खेतभरि यति हुन्छ।
हामी तराई जिल्लामा जुन पुगेपछि लगेर खाँदा फ्याँस्सा गर्छ भन्ने कुरा आयो। सरहरूको कुरो चाहिँ के छ? त्यसै गर्छ स्याउ?
हो, सहमत।
100+1, 100+,
यता मास्टर सर, हेड सरले बताउनु
स्याउ त्यसै गर्छ राजु?
100+1, एकदम एकदम सही हो।
पर्यो यो सही गलत छुट्याउने त हेड सर हुनुहुन्छ।
के छ तपाईँहरूको उहाँ दुईजनाको के छ भनाइ, केही छ?
टक्क नै ठिक छ, टक्कै ठिक छ।
ट्वाक्कै ठिक छ भन्नुहोस् है बेलैमा।
हेड सरले बताउनु भयो, हेड सरले भनिसकेपछि सकिगयो।
ए ल ठिक छ, ल ट्वाक्कै गर्छ भन्ने कुरोमै टुङ्गो लागेको छ है।
हेर्न हेर्न, उता हेर्न पहिला।
हेम श्रृङ्खलाहरू। ओके गाइस,
त्यो पाहाडको त्यो दुलो दुलो चाहिँ के हो?
कतापट्टिको?
है?
केभ जस्तो है।
केभ जस्तो हजुर। पहिला पहिला अब मान्छे बसेनी भन्छ उनीहरूले।